कोरोना भाइरसका आतंकले आक्रान्त बनिरहँदा नेपालले बैदेशिक रोजगारमा जाने नेपालीलाई भने रोक्न सकेको छैन। अझै पनि ठूलो संख्यामा नेपालीहरू बैदेशिक रोजगारका क्रममा आफ्नो ज्यानलाई जोखिममा राखेर बिदेसिन बाध्य रहेका छन्। कोरोनाले महामारीको रूप लिइरहँदा सम्पूर्ण नेपालीहरू सजग हुन आवश्यक छ। कोरोनाको विषयलाई लिएर त्रास फैलाउने भन्दा सबैजना सजग भई सुरक्षित हुनु आवश्यक देखिएको छ। अहिले दैनिक 11 देखि 1200 को हाराहारीमा नेपालीहरू बाहिरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। बैदेशिक रोजगार कार्यालय काठमाडौँ शाखाका कार्यालय प्रमुख उमेश बस्नेतले EPS मार्फत कोरिया जानेको हकमा मात्र श्रम स्वीकृति रोकिएको तर अरू देशमा जानका लागि श्रम स्वीकृति नरोकिएको बताउनु भएको छ।
हाम्रो चाहिँ बैदेशिक रोजगार विभागले यो EPS मार्फत यो कोरियामा चाहिँ रोजगार जानेको हकमा चाहिँ रोकिन सकेको छ। त्यो बाहेक अरूको हकमा चाहिँ अहिले श्रम स्वीकृति रोकेको छैन। त्यो चाहिँ व्यक्तिगत रूपमा उसले अब रिस्क लिएर जाने कुरा पनि भयो। अब त्यहाँनिर जाँदाखेरि आफूलाई चाहिँ हेम्पर हुन्छ भन्ने कुरा उसले आफूले सजग हुने, आफू सचेत हुने कुराहरू हो। त्यही कुराहरू चाहिँ अहिले चाहिँ अब सरकारको तर्फबाट भइरहेछ। अब विदेश जानको लागि पनि सकेसम्म नजानु भनेर सरकारको तर्फबाट पनि अनुरोध आग्रहहरू आइराखेको छ, होइन, सार्वजनिक रूपमा आइरहेछ। त्यस कारणले त्यो देशको बारेमा कस्तो स्थिति हुन्छ के हुन्छ भन्ने कुरा त सम्बन्धित जाने व्यक्तिले पनि अब त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो।
विदेश जान चाहनेले व्यक्तिगत रूपमा जोखिम उठाएर जाने र जाने आउने आफ्नै सेड्युल हुने भएकोले रोक्न नसकिएको उहाँको भनाइ छ। उडान रद्द गर्ने वा नगर्ने भन्ने विषयमा अझै पनि अध्ययन भइरहेको र अहिले तत्काल केही निर्णय नभएकोले सेवा सुविधा दिइरहेको उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतले 5वटा देशमा श्रम स्वीकृति रोक्नका लागि स्टे अर्डर जारी गरे पनि अहिलेसम्म कोरिया बाहेक कुनै पनि देशको श्रम स्वीकृति रोकिएको छैन। विभागले कोरिया जाने कामदारहरूको एक हप्ता समय थप गराएको थियो। सो पश्चात पुनः समय अवधि थप गर्न माग गरिएको विभागले जनाएको छ। यसअघि नै कतार तथा अन्य मुलुकहरूमा समेत कोरोनाको संक्रमण फैलिएको छ, तर निर्देशन नआएको कारणले विभागले श्रम स्वीकृति रोकेको छैन। यद्यपि विभागले विभिन्न देशमा रहेका नेपालीहरूको अवस्था भने आत्तिनु पर्ने नरहेको जनाएको छ। उद्धार गर्नुपर्ने अवस्था आएमा सोही अनुसार नै काम गर्ने पनि विभागले जनाएको छ।